यहाँ 7जनालाई तालिम दिँदैछु अहिले।
दमक 5 की मिना विश्वकर्मा घरमा यत्तिकै बस्ने गर्नुहुन्थ्यो, तर अहिले उहाँ तान बुन्न सिक्न भनेर घरदेखि बाहिर निस्किनु भएको छ।
अब उहाँहरूले तालिम गरिसकेपछि वडाबाटै उहाँहरूलाई चाहिने सामानहरू होइन सबै अब कोका काइँयो तानदेखि लिएर धागो समेत लगाएर दिनुहुन्छ उहाँ के अरे वडाबाटै।
फुर्सदको समयलाई उत्पादनमा लगाउन दमक नगरपालिका वडा नम्बर 5 ले आयोजना गरेको एक महिने निशुल्क ढाकाको तान बुन्ने तालिममा उहाँ आउनुभएको हो।
अनि उहाँहरूले चाहिँ अब त्यति गरिसकेपछि अहिले मैले सिकाएको तालिम दिइसकेपछि उहाँहरूले घरमा बसी बसी केही अब होइन त्यति गरिसकेपछि घरमा बसी बसी पनि त केही गर्न सक्नुहुन्छ नि त।
यो सिकिसकेपछि कहीँ काम गर्न पाइन्छ वा आफै पनि केही उत्पादन गर्न सकिन्छ कि भन्ने उहाँलाई लागेको छ।
त्यही भन्ने वडाले होइन तालिमहरू दिँदै हुनुहुन्छ। उहाँ अहिले 7जना हुनुहुन्छ। मैले यसरी अब वडाले दिएअनुसार यहाँ 7जनालाई तालिम दिँदैछु अहिले। अब उहाँहरूले तालिम गरिसकेपछि वडाबाटै उहाँहरूलाई चाहिने सामानहरू होइन सबै अब कोका काइँयो तानदेखि लिएर धागो समेत लगाएर दिनुहुन्छ उहाँ के अरे वडाबाटै। अनि उहाँहरूले चाहिँ अब त्यति गरिसकेपछि अहिले मैले सिकाएको तालिम दिइसकेपछि उहाँहरूले घरमा बसी बसी केही अब होइन त्यति गरिसकेपछि घरमा बसी बसी पनि त केही गर्न सक्नुहुन्छ नि त।
ढाकाको सारीमा बुटा निकाल्ने तरिका जान्ने हो भने यो क्षेत्रमा कामको अवसर अत्यन्तै छ। त्यसैले यही ठाउँकी अञ्जना शर्मा भन्नुहुन्छ, अहिले बुट्टा बनाउन सिकिरहेकी छु, अझ जान्ने भएपछि काम पाइन्छ र कमाउन सकिन्छ भन्ने विश्वास छ।
म चाहिँ यहाँ मिटरे बुन्न सिकिरहेको छु। एक महिना जति हुन आँट्यो। यहाँ वडाले दिनुभएको, हामीलाई यसो मद्दत गरिदिनु भएको, राम्रो गरिरहेको छौँ अलिअलि। म मिटरे बुन्न सिक्दैछु। अब मिटरे बुट्टा एक दुईवटा सिकेर चाहिँ साडीमा थालेको। फाइदा अब हामीले अब घर बसी बसी यसरी काम गर्नु पाउँदा अब निकै नै फाइदै हुन्छ।
तपाईँ यतिले व्यवसाय बन्न सक्नुहुन्छ?
अब कोसिस गरौँ न, सकिन्छ होला। यत्तिको अब सिकिँदैछ, गर्नु सकिन्छ होला।
घर बसी बसी अब चाहिँ 20 देखि 25 हजार रुपैयाँसम्मको आम्दानी गर्न सकिन्छ भन्ने आत्मविश्वास बढ्न थालेको छ दमक 5कै अनु नेउपानेलाई पनि। ओडाले दिएको निःशुल्क सिपले आफूलाई जीविकोपार्जन गर्न मद्दत पुग्ने विश्वास उहाँमा छ।
आगामी दिनमा पनि अझै अब अरू कार्यक्रम आयो भने र थाहा पायौँ भने लिन्छौँ फेरि। अब चाहिँ घर बसेर अब 20-25 हजार चाहिँ कमाइ छ भन्ने आँट पनि आयो र अब हिम्मत पनि छ, सायद गर्छौँ नै होला। हजुर भयो।
उहाँले यो गरेर तपाईँलाई चाहिँ के फाइदा भयो?
वार्डले दिनु भएर त हामीलाई धेरै नै फाइदा भयो भन्नुपर्छ। अब गरेर खाने माध्यम हो यो भनेको एउटा होइन। अब हिजो गरेर खाने माध्यम कसरी गर्ने त भन्ने थियो। अब वार्डले दिएपछिबाट चाहिँ अब सिक्यौँ, अब सिकेर अब हाफसल पनि बुन्छौँ र अब बर्को अनि त्यसमध्ये साडी, अब साडी पनि आइटम आइटम हुँदो रहेछ, यसमा चाहिँ बुन्न सकिँदो रहेछ। बर्को झोला इत्यादिहरू बुन्न सकिँदो रहेछ यसमा चाहिँ सिकेपछि चाहिँ। अब खुसी छौँ हामी घर बसेरै, अब अरूको जेला मजदुरी गर्न जानु परेन, घर बसेर इन्कम गर्न सकिँदो रहेछ भन्ने चाहिँ भयो, हामीलाई फाइदा भयो।
दमक नगरपालिका वडा नम्बर 5 ले यहाँ रहेका विपन्न वर्ग तथा दलित समुदायलाई लक्षित गरेर एक महिनासम्म ढाकाको तान बुन्ने तालिम सिकाएको छ। यसले लक्षित वर्गहरूको क्षमता विकास हुने र त्यो क्षमताको प्रयोग गराएर महिलाको आत्मनिर्भर बनाउने उद्देश्य ओडाको रहेको यहाँकी ओडा सदस्य तथा कार्यपालिका सदस्य ख्याम कुमारी परियार सरूले जानकारी दिनुभयो।
हामीले अब के अरे वार्डमा भएका विपन्न लक्षित कार्यक्रम भनेरै हामीले दलित समुदाय त्यसमा पनि लक्षित गरेरै बजेट छुट्याएका थियौँ। त्यही बजेटबाट चाहिँ हामीले वार्डमा भएका विपन्न जस्तै दलित मात्रै नभएर त्यसमा सबै जातीयतालाई समेटौँ, त्यसमा पनि लक्षित वर्गकालाई चाहिँ समेटौँ भनेर हामीले धिमाल कुमाल सबैलाई समेटेर हामीले वडाबाट राखेको बजेटबाट 7जनालाई अहिले तान बुन्ने तालिम दिइरहेका छौँ। हामीले त्यो तानै चाहिँ किन भन्नुहुन्छ भनेदेखि तानको तालिम चाहिँ किन भन्नुहुन्छ भने अहिले बजारमा एकदम धेरै चलेको भनौँ न माग आएको, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ घरमा बसेर एउटा के अरे फ्री भएको टाइम पनि थोरै समयलाई पनि सदुपयोग गर्न सकिने, आफ्नो घरमा एउटा तान राखेर पनि केही समयलाई 8-10 मिनटको फ्री समय पनि सदुपयोग गरेर गर्न सक्नुहुन्छ महिलाहरूले। त्यसमा पनि बालबच्चाहरूलाई स्कुल पठाएर 2-3 घन्टाको टाइम बचेको टाइममा आफूलाई आफ्नो आर्थिक रूपमा पनि महिलालाई एकदम गाह्रै हुने भएकोले अब श्रीमानसँगै हात फैलाइराख्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँले आफै बसेर त्यति गर्नुभयो भने त उहाँलाई आफूलाई चाहिने भयो, घर परिवारलाई भयो, कमसेकम सागसब्जी खाने पैसासम्म उहाँले निकाल्न सक्नुहुन्छ। किन बेरोजगारी भएर घरमा बस्ने, केही भए पनि एउटा सिप सिक्नु भयो भने त उहाँले त्योबाट आफूलाई, आफू सँगसँगै आफ्नो जीवनलाई पनि अलिक सहजतापूर्वक केही गर्न सक्नुहुन्छ भन्ने सोचले हामीले चाहिँ त्यो तालिम सिकाइराखेका छौँ।